रुस युक्रेन युद्ध अन्त्यको निम्ति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ल्याएको शान्ति सम्झौताको प्रस्तावलाई रुसले अस्वीकार गरेको छ। रुसी सेनाले कब्जा गरेको युक्रेनका क्षेत्रलाई रुसको भूभागको रूपमा अन्तर्राष्ट्रिय मान्यता नदिएको भन्दै सो प्रस्ताव अस्वीकार गरेको द टेलिग्राफले जनाएको छ। रुसी विदेशी मन्त्री सेर्गेई लाभ्रोभले रसियाको माग सो प्रस्तावमा सम्बोधन नगरिएको बताएका छन्। रुसले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई हटाउने, युक्रेनको सशस्त्र बलको आकार घटाउने लगायत प्रस्ताव गरेको थियो। ट्रम्पको प्रस्तावमा प्रत्यक्ष प्रतिक्रिया दिने लाभ्रोभको रुसको सबैभन्दा वरिष्ठ अधिकारी हुन्। यो भनाइले रुसले शान्ति वार्ताको निम्ति कडा रूपमा अपनाएको संकेत दिएको बताइएको छ। रुसी प्रमुख कूटनीतिज्ञले रुसी सेनाले क्रिमिया लगायत आंशिक रूपमा मात्र कब्जा गरेको डोनेट, लुहान्स्क, खेरसन र जापोरोजिया क्षेत्रलाई रुसको भूभागको रूपमा अन्तर्राष्ट्रिय मान्यता दिनुपर्ने बताएको छ। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युरोपमा दोस्रो विश्वयुद्धको 80औं वार्षिक उत्सवको अवसरमा अर्को महिना 72 घण्टे मे 8 देखि 11 को अस्थायी युद्धविरामको प्रस्ताव राखेका छन्।